समितिका संयोजक भोजराज देवकोटा सरलाई अनुरोध गर्दछु। र भाइ बहिनीहरूलाई पुरस्कार तथा सहभागिता बापत प्रमाणपत्र पनि रहेको छ र भाइ बहिनीहरू प्रमाणपत्र र पुरस्कार बुझेर जानुहुनेछ। र परिणाम घोषणाका लागि मैले माइक्रोफोन मूल्याङ्कन समितिका संयोजकलाई हस्तान्तरण गरेँ।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को अवसरमा यस कमलबजार नगरपालिकाको आयोजनामा आयोजित संविधान दिवस शुभकामना आदान प्रदान कार्यक्रम विशेषका कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन आजको कार्यक्रमका प्रमुख अतिथि एवं संविधान सभा निर्माणमा सदस्यको भूमिका निर्वाह गर्नुभएका भरतबहादुर साउज्यू, त्यस्तै मञ्चमा आसीन यस कार्यक्रमका विशिष्ट अतिथि, विभिन्न नगरपालिकाका दसैँ वडाबाट पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो कमलबजार नगरपालिका इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका इन्चार्जज्यू, सुरक्षाकर्मी मित्रहरू, कमलबजार नगर कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित सम्पूर्ण कर्मचारी मित्र, विभिन्न विद्यालयबाट पाल्नुभएका सहकर्मी साथीहरू र प्यारा भाइबहिनीहरू, संविधान दिवसको अवसरमा यो कार्यक्रमलाई आकर्षक, मर्यादित र एकदम रमाइलो ढङ्गले सुसम्पन्न गर्न भनी आफ्नो कामलाई थापी राखेर भए पनि यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म न्यानो नमस्कार व्यक्त गर्दछु। मिति 2081 साल असोज 1 गते यस कमलबजार नगरपालिका भित्र सञ्चालित 11वटा माध्यमिक विद्यालयका बीचमा संविधान दिवस राष्ट्रिय दिवस 2081 शीर्षकमा निबन्ध प्रतियोगिता सञ्चालन गरिएको थियो। त्यसमा 11वटा माध्यमिक विद्यालयहरूमा जम्मा 8वटा विद्यालयबाट भाइबहिनीहरू सहभागी हुनुभएको थियो। उहाँहरूको नाम र सो निबन्ध प्रतियोगितामा मूल्याङ्कनमा सहभागी हुनुभएका सरहरूको नामावली म यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम शिशु सुधार मावि बजुडाबाट भाइ दिपेश खड्का सहभागी हुनुभएको थियो। त्यसै गरी चक्रेश्वरी मावि घेगडबाट दीपक बटाला भाइ सहभागी हुनुभएको थियो। नेपाल राष्ट्रिय मावि बयलाबाट कृष्ण नेपाली भाइ सहभागी हुनुभएको थियो। त्यसै गरी श्री जाल्पादेवी मावि ढाकुबाट डिग्रा बजगाई बहिनी चाहिँ सहभागी हुनुभएको थियो। श्री शिशु बोधनी मावि मुलीबाट धीरेन्द्र विष्ट, त्यसै जनक बहादुर रावल श्री कात्यायनी मावि हात्तीमाझबाट र पशुपति मावि चाल्साबाट दमन थापा भाइ सहभागी हुनुभएको थियो। यसै गरी श्री विद्या प्रबोधिनी मावि घोडासेनबाट युवराज उपाध्याय, श्री जाल्पादेवी मावि ढाकुबाट मूल्याङ्कनमा विद्यार्थीमा यतिजना सहभागी थियो भने मूल्याङ्कनमा चाहिँ हाम्रो श्री जाल्पादेवी माविका सर आदरणीय सर दीपक बहादुर विष्ट, त्यसै कात्यायनी माविबाट चाहिँ हाम्रो आदरणीय सर परमानन्द जोशी र म सहभागी भएका थियौँ। र सहभागी भाइ बहिनीहरू जो 8वटाले निबन्ध प्रतियोगितामा भाग लिनु भएको थियो र लेख्नु भएको थियो, त्यो पढ्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि हाम्रो नगरपालिकाका भाइ बहिनीहरू पनि अत्युक्ति नहोला, अब निबन्धकार नै हुन् भन्न त म सक्दैन, तैपनि मेरो विचारमा त कतिपय भाइ बहिनीहरू त निबन्धकारभन्दा, चर्चित निबन्धकारभन्दा कम छैनन् जस्तो मलाई लागेको छ। त्यसको लागि सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु। यसै गरी प्रतियोगिता हो, प्रतियोगितामा अङ्कनबाट चाहिँ मापन गर्ने गरिन्छ। अङ्कनबाट मापन गर्दाखेरि एक आध नम्बर तलमाथि हुँदा अब स्थान नपर्न सक्छ। त्यसको लागि भाइ बहिनी जो अङ्कनमा पर्नु भएन अथवा स्थानमा पर्न सक्नु भएन उहाँहरूले मेरो निबन्ध चाहिँ एकदमै कमजोर पो थियो कि भनेर चाहिँ नठान्नुहोला, त्यो पनि उत्कृष्ट नै छ, तर अङ्कनको कारणले चाहिँ केही पछि पर्न गएको त्यति मात्र हो। अब म त्यो प्रतियोगितामा अङ्कनको आधारमा मूल्याङ्कन गर्दा विभिन्न स्थान प्राप्त गर्नुहुने भाइ बहिनीहरूको नामावली यहाँहरूमाझ राख्न चाहन्छु। त्यो निबन्ध प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सक्नुभएको छ श्री कात्यायनी मावि हात्तीबाजका भाइ जनक बहादुर रावल। उहाँलाई हौसला बढाएर तालीद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब तृतीय स्थान, द्वितीय स्थान र प्रथम स्थानमा को को आए, को को परे होलान् भनेर हाम्रो फुलदुली चाहिँ बढ्दै गइरहेको जस्तो मलाई लागिरहेछ। फुलदुली बढ्नु पनि स्वाभाविक नै हो। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ श्री विद्या प्रबोधिनी मावि घोडासेनका भाइ युवराज उपाध्याय। उहाँलाई पनि तालीद्वारा हौसला बढाइदिनु हुन म अनुरोध गर्दछु। अब हाम्रो खुल्दुलीको सीमा अलि अझ बढे जस्तो लाग्छ। द्वितीय र प्रथम स्थानमा को को आए त भन्दा द्वितीय स्थान प्राप्त गर्न सफल छन् जाल्पा देवी मावि ढाकुकी बहिनी डिका बजगाई। उहाँलाई पनि तालीद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब अन्तिममा तीनवटाको स्थान त निश्चित भइसक्यो, आठवटामा अब पाँचवटा बाँकी छन् विद्यालय र सहभागी पनि अब पाँचैजना छन्। तीमध्ये प्रथम स्थानमा को पर्यो होला, खै कसको नाम अब सुन्न पाइने हो भनेर चाहिँ खुल्दुली झन्झन बढ्दै गइरहेको जस्तो मलाई लागिरहेको छ। अन्तमा त्यो प्रतियोगितामा, निबन्ध प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल श्री चक्रेश्वरी मावि घेगडका भाइ दीपक बटाला भाइ पर्नु भएको छ। उहाँलाई हौसलाद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जो स्थानमा पर्न सक्नु भएको छैन उहाँ भाइ बहिनीहरूको पनि निबन्धलाई मैले एकदमै सराहनीय र प्रशंसनीय नै ठानेको छु। उहाँले आफूलाई कमजोर ठान्नु नहोला। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को निबन्ध प्रतियोगितामा सहभागी तथा पुरस्कार विजेता भाइ बहिनीहरूको नाम घोषणा गरेर मूल्याङ्कन टिमको संयोजकज्यू जानुभएको छ र उहाँलाई धेरै धन्यवाद। र यसपछि हामी त्यो प्रथम भएको निवेदन आज यस शुभकामना आदान प्रदान कार्यक्रममा वाचन गर्ने कार्यक्रम पनि रहेको छ। सङ्घीय सरकारको निर्देशन बमोजिम नै निबन्ध प्रतियोगिता गर्ने र प्रथम भएको निबन्ध सम्बन्धित पालिकाले कार्यक्रम आयोजना गरी वाचन गर्न लगाउने भन्ने निर्देशन अनुसार उक्त निबन्ध हामी वाचन गर्नका लागि प्रथम भएका भाइ दीपक बटालालाई स्टेजमा आएर उहाँको निबन्ध यहाँ छ, स्टेजबाट वाचन गरिदिनका लागि अनुरोध गर्दछु। भाइ दीपक बटाला, उहाँले आफैले लेख्नुभएको, उहाँले वाचन गरेर सुनाउँदै हुनुहुन्छ।
धन्यवाद सञ्चालक सर। विज्ञान र प्रविधि विकास र उत्पादन वृद्धि संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अतिथिगणहरू, विभिन्न वडाबाट उपस्थित हुनुभएका वडा अध्यक्षज्यू, विभिन्न विद्यालयका मावि विद्यालयका प्रधानाध्यापकज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका पार्टी कार्यकर्ताहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नगरपालिकाका कर्मचारीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी, जस्तै सञ्चारकर्मी, शिक्षक, विद्यार्थी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक तथा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म दीपक बटाला तथा मेरो विद्यालय श्री चक्रेश्वरी माविको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। धन्यवाद। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को अवसरमा मिति 2081 असोज 1 गते नगरपालिकाका मावि विद्यालय स्तरीय निबन्ध प्रतियोगिता लेखन भएको थियो। सो निबन्ध लेखन प्रतियोगितामा मैले लेखेको निबन्ध म यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081। संविधान देशको मूल कानुन हो। संविधान नेपालको शासन व्यवस्थालाई मार्गदर्शन गर्ने र जनताका अधिकारलाई सुनिश्चितता प्रदान गर्ने राजनीतिक तथा कानुनी दस्तावेजलाई संविधान भनिन्छ। नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको थियो। गणतन्त्र मुलुकका प्रथम राष्ट्रपति डाक्टर रामबहादुर यादवले हस्ताक्षर गरेर निर्माण गरिएको नेपालको संविधान जारी भएको असोज 3 गतेलाई नै नेपालमा संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा मनाइन्छ। नेपालका जनतामाझ गएर मस्यौदा तयार गरी संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान र विश्वको पछिल्लो संविधानका रूपमा नेपालको संविधानलाई लिइन्छ। तराईका जिल्लामा कालो दिन भनी यसका विरुद्धमा आवाज उठे तापनि संविधान सभाका करिब 532 जना मध्ये 507 जना सदस्यले यसको पक्षमा र 25 जना सदस्यले यसको विपक्षमा हस्ताक्षर गरे पनि 2/3 करिब 90% सदस्यले नेपालमा संविधान जारी गरेका थिए। नेपालको संविधानसँग बाजिने कुनै पनि कानुन निर्माण भएमा बाजेको हदसम्म अमान्य वा बदर हुने प्रावधान नेपालको संविधानमा रहेको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको अध्यक्षतामा 328 घण्टा 45 मिनट समय लगाएर निर्माण गरेको नेपालको संविधान जनताको अपेक्षाकृत संविधान हो। यो संविधान प्रत्यक्ष जनताबाट निर्वाचित सदस्यबाट निर्माण भएको कारण संविधानको सार्वभौमसत्ता नेपाली जनतामा निहित छ। सर्वप्रथम बेलायतमा संविधान निर्माण भएको थियो। बेलायतको संविधान अलिखित भएका कारण धेरै लामो समय रहन सकेन। हाल विश्वकै सबैभन्दा लामो संविधानका रूपमा अमेरिकाको संविधानलाई लिइन्छ। नेपालको इतिहासमा पाना पल्टाएर हेर्ने हो भने सर्वप्रथम विक्रमसम्म 2004 राणा प्रधानमन्त्री पद्म शमशेरले नेपाल सरकार वैधानिक कानुन 2004 लागू गरेका थिए। त्यो संविधान नेपाल संविधान जनताको अपेक्षाकृत नभएका कारण जनप्रिय बन्न सकेन। नेपालमा एकपछि अर्को गर्दै धेरै संविधान निर्माण भए, तर प्रजातन्त्र र राजतन्त्रबाट दबिएको नेपालमा जनताले चाहे जस्तो संविधान बन्न सकेन। करिब 65 वर्षको जनताको त्याग र बलिदानबाट निर्माण भएको नेपालको संविधान 2072 जारी भयो। यस संविधानमा 9 अनुसूची, 35 भाग, 308 धारा रहेका छन्। त्यसैगरी 4वटा सिद्धान्त, 13वटा सैद्धान्तिक आयोगको समेत प्रावधान रहेको छ। यस संविधानको भाग 3 को धारा 16 देखि धारा 46 सम्म विभिन्न जनताका मौलिक हकको व्यवस्था गरिएको छ। यस संविधान 2063 को संविधानका मौलिक हकभन्दा शक्ति पृथकीकरण रहेका छन्। नेपालको संविधान 2072 ले प्रत्येक नेपालीलाई नेपालबाट पाइने सम्पूर्ण अधिकार पाउनुपर्ने अधिकार नेपाली जनतालाई दिएको छ। नेपालको संविधान 2072 अनुसार नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 संरचनामा बाँडेको छ। नेपालको केन्द्र सरकार नेपालको सबैभन्दा माथिको सरकारको रूपमा स्थापित छ। त्यसैगरी नेपाली जनतामा प्रदेश सरकारप्रति केही असन्तुष्टि भने पर्याप्त छन्। नेपालको केन्द्र सरकारमा सामान्य हलचल भए पनि त्यसको प्रत्यक्ष प्रभाव प्रदेश सरकारमा पर्छ भने स्थानीय सरकारलाई जनताको सबैभन्दा नजिकको सरकारका रूपमा लिइन्छ। स्थानीय सरकारबाट जनताले धेरैभन्दा धेरै आशा, अपेक्षा राखेका हुन्छन्। जनताको आवाजलाई केन्द्रमा पुर्याउने काम स्थानीय सरकारको, स्थानीय सरकारलाई जनताको सरकार पनि भनिन्छ। नेपालको संविधान 2072 आउनुभन्दा अगाडिको विगतलाई एकपल्ट यसो फर्केर हेर्दा नेपाली जनतामा कस्तो दर्दनाक अवस्था देख्न सकिन्थ्यो। गरिब तथा आवाजविहीन जनताले आफ्ना कुरा स्पष्ट रूपमा खुलेर भन्न सक्ने अवस्था थिएन। नेपाली जनता विभिन्न समस्यामा पछारिएका थिए। तर आज नेपालको संविधान 2072 आइसकेपछि नेपाललाई सङ्घीय लोकतान्त्रात्मक गणतन्त्रात्मक मुलुकका रूपमा नेपाललाई परिभाषित गरेको छ। नेपाललाई धर्मनिरपेक्षता, नेपालीहरूलाई सङ्घीय लोकतन्त्रमा बाँध्ने काम नेपालको संविधानले गरेको छ। हामीले एकपटक आँखा चिम्लेर सोच्यौँ भने संविधान नभएको देशमा के कस्तो हालत होला त्यो पक्कै पनि हामीले कल्पना गरे भन्दा बेग्लै हुनेछ। नेपालको संविधानले नेपाली जनतालाई खुल्ला रूपमा आफ्ना तर्क प्रस्तुत गर्न दिएको छ। नेपालको संविधान 2072 मा व्यवस्था भए अनुरूप नेपाली सर्वसाधारणका छोराछोरी आज राष्ट्रपतिदेखि प्रधानमन्त्री बन्ने अवसर पाएका छन्। यो सब यही संविधानको परिमाण हो। त्यसैले नेपालको संविधान नेपाली जनताले गर्व गर्न लायक अवश्य पनि छ। सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल छ। जनताको जनअपेक्षित र संविधान हामीमाझ छ। सम्पूर्ण नेपाली जनताले अहिले निर्धक्कका साथ श्वास फेर्न पाएका छन्। हामीले संविधानलाई आत्मसात गर्दै संविधानको मर्म अनुरूप काम गर्नुपर्दछ। संविधानमा भएका व्यवस्थालाई आफ्नो केन्द्रमा राखेर नेपाललाई समृद्धि र विकासको दिशातर्फ मोड्नुपर्छ। संविधानमा केही कमी कमजोरी भए त्यसलाई सच्याउनुपर्छ। आज जुन नेपालीको मनमुटुमा बसेको छ त्यसरी नै अब आउने भोलिका दिनहरूमा पनि बसाल्नु सक्नुपर्दछ। हामी नेपाली मध्येबाट कोही कसैले पनि संविधानको मर्म विपरीत संविधानमा आँच आउने काम गर्नु हुँदैन। संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गरिन्छन्। स्कुल, सरकारी कार्यालय, प्रभातफेरी लगायतका ठाउँमा यसको समर्थनका लागि कार्यक्रम सञ्चालन गरिन्छन्। यसै अवस्थामा सम्पूर्ण नेपाली एकजुट भएर नेपालको संविधानलाई मनाउनु पर्दछ। यस दिवसको अवसरमा सम्पूर्ण नेपालका जात जाति भाषाभाषी समुदायलाई एक आपसमा बाँध्ने काम गरिन्छ। नेपालका जनताले लामो समयको त्याग, बलिदान र सङ्घर्षले स्थापित भएको दिन जुन असोज 3 गते नेपाली जनताको जित भएको दिनको सफलतामा मनाइन्छ। नेपालका लाखौं जनताले सहर्ष स्वीकार गरेका संविधान नेपाली जनताको कानुन अधिकार दस्तावेज हो। नेपाली जनताको शिर विश्वसामु उच्च भएको दिनका रूपमा नेपालमा संविधान दिवस मनाइन्छ। हामी सम्पूर्ण नेपालीले संविधान दिवस तथा राष्ट्रिय दिवस भव्यताका साथ मनाऊ। सम्पूर्ण नेपालीले संविधानको भावना बुझौँ भन्ने नै नेपालको संविधानको सार्थकता हो। धन्यवाद।
धन्यवाद भाइ दीपक बटालालाई, उहाँले आफ्नो निबन्ध यहाँ वाचन गरेर जानुभएको छ, भाइ बहिनीहरूले पनि सुन्नुभएको छ। आज जुन दिवस मनाइरहेका छौँ, संविधान दिवस तथा राष्ट्रिय दिवस, सोही विषयमा निबन्ध लेख्नुभएको थियो। अब पुरस्कार वितरणको कार्यक्रम पनि रहेको छ र सहभागीलाई प्रमाणपत्र वितरणको कार्यक्रम पनि रहेको छ। त्योभन्दा अगाडि